माननीय सभामुखज्यू, भदौ 23 र 24 गतिको आन्दोलनमा शहादत प्राप्त हुनुभएका शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली र घाइते हुनुभएका शीघ्र स्वास्थ्य लाभको कामनाका साथ देशमा एउटा आमूल परिवर्तन भएको छ। दोष अवदोष आपाप्नो तर्कबाट राखिएको छ। बागमती प्रदेश सभामा माननीय मुख्यमन्त्री सबै मन्त्रीगणहरूसँग यो सभा मार्फत केही ध्यान आकर्षित गर्न चाहन्छु। अहिले हामी सबै बहुमतका हिसाबले किसानसँग सम्बन्धित छौँ। बिहान चिया खानको निमित्त दुध प्रयोग गर्छौँ। आज किसानको डिडिसीले मात्र कार्तिकदेखि अहिलेसम्म 40 करोड बजेट बकौदा छ, दुध किसानले पाएका छैनन्। म सम्बन्धित मन्त्रालयलाई ध्यान आकृष्ट गर्न चाहन्छु। यसले सबै क्षेत्रमा प्रभाव पार्ने गर्छ। किसानले गरेका हरेक कारोबारलाई मध्यनजर गर्छ। यो बारेमा सम्बन्धित निकायले ध्यान दियोस्, यो राख्न चाहन्छु। यो सँगसँगै चितवनमा 3 वर्ष अगाडि 7 करोडमा निर्मित पशु अस्पताल छ, अहिलेसम्म त्यो सञ्चालनमा आएको छैन। यसलाई सम्बन्धित मन्त्रालयले ध्यान दियोस्, छिटोभन्दा छिटो त्यो सञ्चालनमा ल्याओस्। म सभामुख मार्फत यो ध्यान आकृष्ट गर्न चाहन्छु। यो सँगसँगै म खैरेनी नगरपालिका वडा नम्बर 9 मा एउटा शीत भण्डार निर्मित भइसकेको छ। त्यहाँ विद्युत जडनको मात्र काम बाँकीको छ। यसलाई सम्बन्धित मन्त्रालयले ध्यान जाओस् र यसलाई नीति निर्माण बनाएर स्थानीय तहमा सुम्पिने योजना बनाओस्, म ध्यान आकृष्ट गर्न चाहन्छु। यति मात्र होइन, हामी विचार राजनीतिका हिसाबले धेरै विषयवस्तुहरू सदनहरूमा उठाउँछौँ। अहिले स्वास्थ्य बिमा छ, सामान्य मान्छेहरूले उपचार गर्न जाँदा लाइन बस्दा बल्ल बल्ल पालो आउँछ। चिकित्सकहरूलाई सम्म पुग्दा उसको आय आर्जनसँग जोडेर उपचारको विधिहरू निर्माण भएको छ। यदि पैसा छ भने ऊ तत्काल उपचार हुन्छ, छैन भने 3-4 महिनाको डेट थमाइन्छ। यो बारेमा सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालयको ध्यान आकृष्ट गर्न चाहन्छु। हामी गरिब निमुखाहरूको पक्षमा वकालत गरिरहेका छौँ। ती स्वास्थ्य क्षेत्रहरूमा यी बारेमा जनता पीडित छन्। सम्पत्ति हुनेहरूले मात्र उपचार पाउने, नहुनेहरू रोग लिएर बसिरहनु पर्ने विषयवस्तुलाई हल गर्नको निमित्त सम्बन्धित निकायको ध्यान आकृष्ट गर्न चाहन्छु। यति मात्र होइन, हामी अहिले किसानले मोत खादको व्यवस्थाको माग गरिरहेका छौँ। हामी प्रत्येक सदनमा उठाइरहेका छौँ। लाइन बसेर 5-7 किलो मोलहरू मात्र पाइन्छ, तर नजिकै बोराका बोरा मोलहरू पाइन्छ। यो बारेमा सम्बन्धित निकायको ध्यान आकृष्ट गर्न चाहन्छु। त्यसै जेनजी आन्दोलन भएका छैनन्, यो परिवर्तनहरू हुनको निमित्त युवाहरू जुरुराइरहेका छैनन्। हाम्रा शिक्षा नीतिका बारेमा बेरोजगारहरू मात्र हामीले उत्पादन गरिरहेका छौँ। यदि सिपमूलक शिक्षा भइदिएको भए वर्षौँ वर्ष शिक्षामा लागेका मान्छेहरूले आफ्नो जीविका चलाउन सक्छ। त्यस कारणले गर्दा यो विषयवस्तु म ध्यान आकृष्ट गर्न चाहन्छु। यो सँगसँगै हामी धेरै कुरा गरिरहेका छौँ, अझ खरानीको थुप्रोमा बसेर बजेट कटौती गरिरहेका छौँ। यो बारेमा सम्बन्धित निकाय अझ मुख्यमन्त्रीज्यूको म ध्यान आकृष्ट गर्न चाहन्छु। यो बारेमा सरकार संवेदित रहोस् भन्ने विषयवस्तु म राख्न चाहन्छु।
अन्तमा